हेलो एभ्रिवान, स्वीकार्नुहोस् नमस्कार। रोहित कार्कीको थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज म यस भिडियोमा यदि तपाईँ युट्युबर हुनुहुन्छ अथवा तपाईँ एडिटर हुनुहुन्छ भने तपाईले आफ्नो च्यानलका लागि सब्सक्राइब इन्ट्रो कसरी बनाउने भन्ने विषयमा आज म यस भिडियोमा डिटेलमा स्टेप बाई स्टेप यहाँहरूलाई सिकाउन गइरहेको छु, जसले तपाईको युट्युब च्यानललाई एउटा स्मार्ट च्यानलको रूपमा प्रस्तुत गर्नेछ। यो कसरी गर्न सकिन्छ र यसलाई कसरी बनाउने भन्ने कुरा डिटेलमा सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ। इन्ट्रो बनाउनको लागि सबभन्दा पहिला तपाईले यो भिडियोको डिस्क्रिप्सनमा दिएको ग्रीन स्क्रिन टेम्प्लेट डाउनलोड लिङ्कलाई क्लिक गरेर सबभन्दा पहिले टेम्प्लेटलाई डाउनलोड गर्नुपर्नेछ। त्यस पछाडि एप डाउनलोड लिङ्क भनेर यही डिस्क्रिप्सनमा दिएको छ, त्यो लिङ्कलाई क्लिक गरेर तपाईले काइनमास्टर भन्ने एडिटरलाई डाउनलोड गर्न सक्नुहुनेछ। त्यसका अलावा तपाईले आफ्नो मोबाइलको प्ले स्टोरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। प्ले स्टोरबाट काइनमास्टरलाई डाउनलोड गर्नको लागि प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् KINE Kine MASTER master र यसलाई सर्च गरिदिनुहोस्। काइनमास्टरलाई सर्च गरेपछि यो आइकन भएको काइनमास्टर तपाईले देख्न सक्नुहुन्छ। अहिले मेरो मोबाइलमा अलरेडी इन्स्टल भइसकेकोले यहाँ ओपन आएको छ। तपाईले इन्स्टल गरिसकेपछि यसै गरी ओपन आउँछ, ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईले मोबाइलमा यो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँ बीचको एउटा ठुलो गोलो छ जसमा प्लस यहाँ लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यहाँ सेलेक्ट एस्पेक्ट रेसियो भनेर आउँछ। यहाँ 16:9 को रेसियोलाई तपाईले क्लिक गर्नुहोस्। तपाईले यो रेसियोलाई क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यो काइनमास्टरको स्क्रिन खुल्छ। त्यसपछि तपाईले यहाँ माथि मिडिया देख्न सक्नुहुन्छ, यो गोलोभित्र यो मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गर्ने बित्तिकै तपाईले अघि डाउनलोड गर्नुभएको टेम्प्लेटलाई कहाँ छ, कुन फोल्डरमा छ त्यसरी सिलेक्ट गर्नुहोस्। र तपाईले डाउनलोड गरेको टेम्प्लेटलाई भेटिसकेपछि त्यो टेम्प्लेट कुन हो त्यसलाई यसरी सिलेक्ट गर्नुहोस्। तपाईले सिलेक्ट गर्ने बित्तिकै तपाईको टाइमलाइनमा यसरी यो टेम्प्लेट आउँछ। यसलाई प्ले गर्नको लागि यसैमा डबल क्लिक गर्नुहोस् र डबल क्लिक गरेपछि यतातिर तपाईले एउटा प्ले बटन देख्न सक्नुहुन्छ। यो प्ले बटनमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ सब्सक्राइब र बेल आइकन अन गरेको मात्रै छ। अब तपाईलाई आवश्यकता पर्ने भनेको दुईवटा चिज, एउटा छ च्यानलको आइकन र अर्को च्यानलको नेम। त्यसका लागि अब तपाई यही गोलोभित्र भएको यो बायाँपट्टिको लेयर्स देख्न सक्नुहुन्छ, यो लेयर्समा क्लिक गर्नुहोस्। लेयर्समा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले अर्को मिडिया देख्न सक्नुहुन्छ, यो मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेपछि तपाईका मोबाइलका यी फोल्डरहरू यसरी खुल्छन्। तपाईको च्यानलका लागि राख्न चाहनु भएको आइकन कहाँ छ त्यो फोल्डरलाई यसरी क्लिक गर्नुहोस्। फोल्डरलाई क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भएका सम्पूर्ण फोटोहरू यसरी डिस्प्ले हुन्छन्। तपाईको आफ्नो च्यानलको आइकन कहाँ छ तपाईले यसरी स्क्रल गर्दै त्यसलाई सर्च गर्नुहोस्। आफ्नो च्यानलको आइकन फेला परिसकेपछि त्यो आइकनलाई यसरी क्लिक गर्नुहोस्। आइकन क्लिक गर्ने बित्तिकै काइनमास्टरको यो स्क्रिनमा तपाईको यो आइकन यसरी ठुलो भएर आउँछ। यसलाई आफूले चाहे जसरी यहाँबाट तपाईले सानो अथवा यसरी ठुलो पनि बनाउन सक्नुहुनेछ। र यति भइसकेपछि यसलाई बिस्तारै लानुहोस्। यो कहाँ पुगेर यो टेम्प्लेट यहाँ स्टेबल भएको छ त्यसमा तपाईले यसरी यहाँ रोकेर बिचमा पज गरेर यहाँ ल्याएर राख्नुहोस्। रिसाइज गरेर मिलाइसकेपछि अब यसलाई सिलेक्ट गरेर तपाईले यहाँ इन एनिमेसन देख्न सक्नुहुन्छ। यो जुन चिजलाई तपाई एनिमेसन दिन चाहनुहुन्छ त्यसलाई यसरी यहाँ यो टाइमलाइनमा क्लिक गर्नुहोस्। टाइमलाइनमा क्लिक गरिसकेपछि यहाँ सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि यहाँ इन एनिमेसन देख्न सक्नुहुन्छ। यो इन एनिमेसनमा क्लिक गर्नुहोस्। इन एनिमेसनमा क्लिक गरिसकेपछि तपाईले अब यो टेम्प्लेटको इन एनिमेसन कस्तो छ त्यसैको अनुरूप तपाईले आफूले राख्नु भएको चिजलाई पनि एनिमेसन दिनुपर्छ, जसले गर्दा सठिक रूपमा टेम्प्लेटसँगै भएको टेम्प्लेट जस्तै भएर यो पनि डिस्प्ले होस् र आउट होस्। अब यो टेम्प्लेटको इन एनिमेसन स्लाइड अप हुनाले हामीले पनि यहाँ स्लाइड अपलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। स्लाइड अपलाई सिलेक्ट गर्नुहोस्। स्लाइड अपलाई सिलेक्ट गर्ने बित्तिकै अब तपाईले 1.0 छ यसको यो टाइमलाइनमा यसको यो स्पिड, यो स्पिडलाई यतिकै बरकरार राख्नुहोस्। यदि यता कतै बढी यसरी छ भने 1.0 मा ल्याएर यसरी राखिदिनुहोस्। यति राखिसकेपछि यहाँबाट इन एनिमेसनको यो एउटा एरो छ, यसलाई फेरि क्लिक गर्नुहोस् र अब यो टेम्प्लेटको आउट एनिमेसन तपाईको स्लाइड डाउन छ, त्यसैले तपाईले अब आफूले राख्नु भएको यो च्यानल आइकनको पनि आउट एनिमेसन सिलेक्ट गर्नुहोस्। आउट एनिमेसनमा क्लिक गरिसकेपछि तपाईले स्लाइड डाउनमा यसरी क्लिक गर्नुहोस् र यसको पनि स्पिड 1.0 नै यो स्केलमा राखिदिनुहोस्। यति भइसकेपछि यहाँ तपाई यो टिकको जस्तो चिन्ह देख्न सक्नुहुन्छ, यसलाई टिक गर्नुहोस्। यसलाई टिक गरिसकेपछि अब तपाईले आफ्नो च्यानलको नाम राख्नुपर्ने हुन्छ। त्यसका लागि लेयर्समा गएर क्लिक गर्नुहोस्। लेयर्समा क्लिक गर्ने बित्तिकै यहाँ तल टी लेखेको ठाउँमा यहाँ टेक्स्ट भनेर देख्न सक्नुहुन्छ, यो टीमा गएर क्लिक गर्नुहोस्। यो टीमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले आफ्नो किबोर्डबाट आफ्नो च्यानलको नाम लेख्नुहोस्। जस्तै मैले थर्ड आई 33 लेखेँ। यसरी तपाईले आफ्नो च्यानलको नाम लेखिसकेपछि यहाँ ओके देख्न सक्नुहुन्छ, ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईले लेखेको च्यानलको नाम आउँछ। यसलाई टच गरेर ड्र्याग एन्ड ड्रप गर्दै यहाँ ल्याएर छोडिदिनुहोस् र यसलाई स्केल मुताबिक सानो अथवा ठुलो कत्रो तपाई चाहनुहुन्छ र कत्रो यहाँ सठिक लाग्छ त्यही अनुसारले तपाईले यहाँ यसलाई रिसाइज गरेर मिलाउनुहोस्। यति मिलाइसकेपछि अब तपाईले यसको फन्टको स्टाइल चेन्ज गर्नलाई यहाँ AA लेखेको देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ विभिन्न किसिमका स्टाइलका फन्टहरू तपाई देख्न सक्नुहुन्छ। अहिले मैले सिकाउनको लागि तपाईलाई यहाँ नोटो फेरि बोल्डमा राखेँ र यसलाई म क्लिक गर्छु। तपाईले पनि यसै गरी सिलेक्ट गर्नुहोस्। कुनै पनि टेक्स्टको स्टाइललाई सिलेक्ट गरिसकेपछि यहाँ माथि तपाई टिक देख्न सक्नुहुन्छ, यो टिकमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले अब यो टेक्स्टको कलर पनि चेन्ज गर्नुपर्ने हुन्छ। कलर चेन्ज गर्नका लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले विभिन्न किसिमका यहाँ कलरहरू देख्न सक्नुहुन्छ, तर म अहिले सिकाउनको लागि मैले यहाँ ब्ल्याकलाई लिएँ, यहाँ ब्ल्याकमा क्लिक गर्छु र तपाईले यसरी कलरलाई सिलेक्ट गरिसकेपछि यहाँ रहेको यो टिक मार्कमा क्लिक गर्नुहोस्। टिक मार्कमा क्लिक गर्ने बित्तिकै अहिले तपाई देख्न सक्नुहुन्छ मेरो थर्ड आई 33 च्यानलको नाम अहिले ब्ल्याक भएको छ। त्यसपछि तपाईले यसलाई पनि इन एनिमेसन र आउट एनिमेसन दिनुहोस्। त्यसका लागि यहाँ इन एनिमेसनमा जानुहोस्। इन एनिमेसनमा गएपछि पहिलाको जस्तै इन एनिमेसन स्लाइड अप र यसको स्केल 1.0। त्यसपछि यसलाई यहाँबाट ब्याक गरेर आउटमेन एनिमेसन यो स्लाइड डाउन, यसको पनि स्केल 1.0 नै राख्नुहोस्। यति तपाईले फिक्स गरिसकेपछि यहाँ रहेको टिक मार्कमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाई यहाँ टाइमलाइनमा आउनुहोस्, यसलाई सर यसरी तानिदिनुहोस्, यसको बराबरी हुन्छ। यो तपाई यहाँ लामो देख्न सक्नुहुन्छ, लामो हुने बित्तिकै ढिलो र छिटो हुन्छ। यसलाई पनि सर तानेर यसरी लानुहोस्। यसरी तानेर जति पनि छोटो हुन्छ यसरी बाहिर ल्याउने बेलामा यो बराबरी भएर रोकिन्छ। त्यसपछि यो तपाईको बराबरी हुन्छ माथिको मिडियासँग। त्यसपछि अब तपाईले यसलाई अलिकति स्लाइड अप गर्नु पर्यो भने यहाँ तपाई दुईतिर फर्केको एरो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यो तल्लोलाई सिलेक्ट गर्नुहोस्। तल्लोलाई सिलेक्ट गरिसकेपछि यसलाई बायाँतिर तपाई तान्नुहोस् यो माथिको लेयर्समा बराबरी बनाउनलाई र त्यसपछि यता तपाई बढी देख्न सक्नुहुन्छ, यसलाई भित्रतर्फ तान्नुहोस्। भित्रतर्फ यो जति पनि जान्छ त्यसपछि भित्र लगेर बाहिर यसरी ल्याउनुहोस्, जतिसम्म यो आउँछ तानेर छोडिदिनुहोस्। त्यसपछि तपाईले यो माथिको फर्स्ट मिडियामा भनौँ यो टेम्प्लेट हरियो ग्रिन स्क्रिनमा यसरी क्लिक गर्नुभयो भने यो अब तपाई सबै बराबरी देख्न सक्नुहुन्छ। अब म तपाईलाई प्ले गरेर देखाउन चाहन्छु। अहिले तपाई देख्न सक्नुहुन्छ यति सजिलै काइनमास्टर एपबाट हामीले आफ्नो च्यानलका लागि सब्सक्राइब प्लस बेल आइकनको इन्ट्रो बनाउन सक्छौँ। र यसरी बनाइसकेपछि तपाईले यसलाई भिडियोको रूपमा एक्सपोर्ट गर्नका लागि यहाँ तपाई बायाँपट्टि ध्यान दिनुभयो भने एउटा सेयरको आइकन देख्न सक्नुहुन्छ। यो सेयरको आइकनमा क्लिक गर्नुहोस्। सेयरको आइकनमा क्लिक गरिसकेपछि एक्सपोर्ट एन्ड सेयर भनेर यहाँ माथि एउटा सब हेडिङ आइरहेको छ। अब यसको फुल एचडी हुन्छ, यो 1080p को छ भने यो 30 फ्रेम रेटको छ। त्यसपछि तपाईले यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोस्। यसलाई चाहिँ अहिले तपाई किन्न चाहनुहुन्न भने भिडियोमा वाटरमार्क भए पनि म एक्सपोर्ट गर्छु भनेर नो thanks export with वाटरमार्कमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै तपाईको भिडियो तुरुन्तै एक्सपोर्ट हुन थाल्छ। अब तपाई देख्न सक्नुहुन्छ हाम्रो भिडियो यसरी एक्सपोर्ट भइसकेको छ। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।